माछा पालन गर्ने रहेछ है। पकाउने हामी चाहिँ खाने। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Manika Gautam Pokhrel. ऊ चाहिँ मेरो छोरी सुरक्षा पोखरेल। तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू ब्लग भिडियोमा साथीहरू। अनि के छ, आराम कुशल अनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भिडियो मैले स्टार्ट गरिरहेको छु। कहाँबाट भन्दा मेरो दोकानबाट साथीहरू। धेरै दिनपछि मेरो दोकानबाट, दोकान त देखाएको तर भिडियोको स्टार्ट चाहिँ आज दोकानबाट गरेको। अनि चाहिँ आज साथी शुक्रबार, शुक्रबारको दिन सुरक्षा स्कुलबाट आइसकिन् होइन। अनि जहिले म लुगा फेर्न लुगा ल्याइदिन्थेँ, आज बिर्सेछु साथी। यस्तो गर्मी छ, यो भेस्ट यस्तो गर्मी छ होइन, यो कति पोल्ने खालको भेस्ट छ, लुगा ल्याइदिन बिर्सेछु। अनि कसरी बिर्सेँ भन्दा आज हामी माइत जान आँटेको कि, अनि सुरक्षालाई ए अँ मामुला जान आँटेको कि।
मै त होइन, माउला भन्नु न।
अनि त्यसपछि सुरक्षाको म चाहिँ अघि टिफिन पछि लुगा फेरेर अर्को लुगा लाएर आउँछु, अनि सुरक्षाले ल्याइदिन्छ नि, यता यतै लाएर लान्छु भनेको। फेरि पनि सुरक्षा ए पुगिहालिन्छ नि, अहिले उतै उतै लगेर लाएर जा भन्नुभयो। अनि त्यत्तिकै वास्तै गरिनँ भरे अहिले पो लुगा त गर्मी छ होइन। अब एकछिन छुट्टी भइहाल्छ, आज शुक्रबार हो, 3 बजीसम्म हुन्छ, अनि छुट्टी भइहाल्छ। अनि त्यसपछि हामी जान्छौँ घर, अनि लुगा लाएर हामी मामु घर जान्छौँ। अनि अहिले चाहिँ सुरक्षालाई भोक लाग्यो अरे। म बिहान बिहान त उफ्रिन्छु नि साथी, दिउँसो के खाजा खाने भन्ने हुन्छ। अनि हिजो अस्तिसम्म चाहिँ खाँदिनँ चाउमिनहरू मोमो खाएको थिइनँ, आज त अझै भोक लाग्यो अनि चाउमिन खाइदिन आँटेको साथी।
खाजा खाँदैन।
के हुने हो, बिहान बिहान उफ्रियो, दिउँसो चाउमिन मोमो खायो, के घटिन्थ्यो होला र घट्न त। र पनि अब ठिकै छ, जस्तो छु ठिकै छु, त्यति धेरै ह्वा पनि भइसकेको छुइनँ नि त होइन। ह्वा भन्नाले यस्तो भइसकेको छुइनँ, हल्का पेटै मात्र ठुलो भएको छ, अलिक अलिक अलिअलि त खानै पऱ्यो नि। अब मन लाग्छ के गर्नु, मन थाम्न सकिँदैन, त्यही भएर चाउमिन खाने, अनि छुट्टी हुन्छ, त्यसपछि हामी घर जाने, लुगा लाउने, अनि हामी माइत जाने। ओके साथीहरू, स्टे ट्युन।
यो चाहिँ रहेको छ हाम्रो खाजा चाउमिन। हेर्नुहोस् रहेछ कस्तो मजाले आफै खान्छ, कति ज्ञानी छ मेरो छोरी।
त्यो खाऊ न छिटो। धना त।
सबै खानु न। लु साथीहरू, हामी चाउमिन खानु थाल्यौँ। पहिलो बाइट।
साथीहरूमा हामी चाउमिन खान आँट्यौँ।
भन त, आफै खान्छु सुरक्षा, कति ज्ञानी छिन्। गुड गर्ल, आफै खान्छन् नि। मा साथी फाइनली घर आएर यही लुगा लाएँ होइन। अनि हगनका बेला लगन भनेको चाहिँ यही हो। सुरक्षालाई अहिले हिँड्ने बेला हुन आँटिसकेको लुगा लाउँदैछु म, उसलाई चाहिँ आका भनेर आका गर्न थालेँ होइन। होइन हगन ए लगनका बेला हगन, हगनका बेला लगन भनेपछि
साथीले हग्नुभयो भन्नु न कटुमा।
ए सुरक्षाले के भन्छ, मामु मेरो साथीले के आज कतुमा आँखा हग्नुभयो। के भनेको त्यस्तो,
वा गर्नु।
कतुमा आँखा गर्नु हुँदैन नि।
पोटमा गर्नुपर्छ। साथी त टोइलेट पनि गर्दिनँ।
साथी टोइलेटमै गर्दिनँ तिमी,
अह। अन्त पोटमा।
हेर न मुख बिगारेको काली। अनि साथीले छ्या अरे अरे कस्तो आँखा गर्नुभयो अरे। अनि अब हामी रेडी हुने अनि जाने साथीहरू। म चाहिँ अलमोस्ट रेडी, म यत्तिकै जान्छु, मेकअप गर्दिनँ, म ढिलो भइसक्यो। थाहा छ कति भइसक्यो साथी? 4:30 भइसक्यो। यतिखेर जान आँट्दैछु राम। दोकान बन्द गरेर होइन, विदेश पोखरेर आउनुभयो, अनि त्यसपछि छोडेर अनि हामी अब लुगा लगाएर जाने। ओके सुरक्षा पनि जान्छन्।
मैले पनि जानु नि।
अनि अब हामी रेडी भएर देखाउँछौँ ल।
बाबा
छोरी भन त बाबालाई के भन्दैछौ, के भन्यो बाबालाई भन त।
का मामा घर बसिराख्नु न।
छोरी हजुर,
मामा घर बसिराख्नु न।
अनि मलाई नलाने।
फाइनली साथी अब हामी हिँड्न आँट्यौँ, अब हामी जान्छौँ।
छोरी बाबालाई नलाने,
कहाँ जान्छौँ छोरी अब हामी?
बाबालाई नलाने।
ल यो ड्रेस त मेरो तपाईँहरूले पहिले पनि देखिराख्नु भएको छ। सुरक्षाको कुरा सुन,
अनि मलाई चाहिँ जोगीले लग्यो भने के गर्नु?
घरमा बस्नु न। घरमा बस्नु।
नजानु,
घरमा उता माउलामा जोगी छ।
माउलोमा जोगी छ,
मामुलाई जोगी छ घरै बस्नु अरे बाबालाई।
म नजानु।
अनि हामीलाई चाहिँ जोगीले खाँदैन।
खान्छ नि।
लिपस्टिक दलेर यहाँ मैले पुछिदिएको के जान्थ्यो यता आइज। आइरन छैन त के गर्नु त? एकचोटि आएर देखाउनु त हामीलाई, पुरै ड्रेस देखाउँ साथीहरूलाई।
त्यसै पनि जाने।
नलाने बाबालाई ल।
ए एउटा चप्पल छ, लु सिधा हो झोला पनि।
देखिए पो बाबु त।
अलिक परबाट जानु न, देखिन्छ,
ए।
देखियो। लु साथी, हामी आमा छोरी रेडी, ए रेडी,
हामी आमा छोरी लेडी लेडी
हामी जान्छौँ भन।
जान्छु।
Okay bye.
तपाईँ पनि जाने?
लाने कि नलाने बाबालाई?
लाने।
केमा लाने नलाने?
आमा लानु न।
बाल्नु चाहिँ सबै भुइँतिर निकालेर होला। लु साथी अब चाहिँ हामी जहाँ, लु साथी अब चाहिँ हामी जान्छौँ।
छोरी तिमी न म बसौँ नजा।
बाई बाई गर्नु त, आउँछु। ढिलो भइसक्यो, राति भइसक्यो। हँ
तपाईँ पनि बाबा आउनुहुन्छ।
नलाने हौ,
नलाने भन्छ।
नलाने, बाई भनिदेऊ न। नतान्न लुगा चाहिँ। सुरक्षालाई कस्तो देखिएको छ, कस्तो देखेको छ यता हेर त, कस्तो देखेको छ? उसलाई बाबालाई लान मन छ, काहीँ नभएर बाबालाई लान मन छ। नलाने हौ, जाउँ न छिटो भयो।
कि नलाने भन्छ।
फाइनली साथी आइपुग्यो। सिस्टर हाम्रो सरिता सिस्टर, फुपू दिदी, हाम्रो भाइ, बुवालाई पनि बुवा नमस्ते।
खै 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 खै
नमस्ते।
के छ यहाँ?
यसलाई हेर्नु न, यो हतारमा त के छ यहाँ भन्दै चाहिँ फ्रुटी म त नल्याउनु पर्यो।
त्यो आयो नि त काम गरेर।
अनि
अब यति नै नि,
भयो अनि
आइज आयो आफू।
अब आयो दादालाई अनि भान्जीलाई ल।
यसले हालिहाल्छ
त्यो पनि यो सुतेकी थिरहरू किन्दिनँ भन्दै थियो, यहाँ आएर उठिएन पो किनेको त,
कहाँ?
उता उति त किनेको।
के दोकानमा?
अँ लु, अँ कस्तो मजाले लिँदा थियो।
त्यहाँनिर पुरा नाचिरहेछ नि त निस्क्यो।
नमस्ते गर, मेरो नाम आयु गौतम हो भन्नु।
मेरो नाम आयु गौतम हो।
ए ओके भन्नु अब।
Okay, hello.
साथीहरू माइतमा आएपछि म चाहिँ आन्टीले पकाउने, हामी चाहिँ खाने, कतिखेर पकाउनुहुन्छ भनेर खाना बस्ने होइन।
आतुर भइरहेको छु।
आतुर यहाँ तरकारी पकाउँदै हुनुहुन्छ अनि साथसाथै रोटी पनि पकाउनुहुन्छ। अहिले बेला भएको छैन नि रोटी पकाउने।
अब यो तरकारी पाकेको
रोटी पकाउने बेलामा हामीले पनि बेलेर सघाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ स्पेसली चाहिँ अब यहाँ के हुँदैछ भने साथी, टेन्ट टाँग्ने काम हुँदैछ। किन भन्दा अब हाम्रो मुनि गएर देखाउनुपर्छ, किन भन्दा हाम्रो आमाको वर्ष दिने काम हुन्छ।
आमाको वर्ष
अनि साथसाथै फुपूले भन्नुहुन्छ नि,
साथसाथै पुराण पनि लाग्छ।
फुपू, मेरो फुपू दिदी, मैले कहिले पनि ब्लगमा देखाएको थिइनँ। मेरो दिदी, बाबाको बहिनी, मेरो फुपू दिदी, तर दिदी नै भन्छौँ हामी, फुपू भन्नु हुँदैन, फुपू भन्यो भने टाढाको नाता जस्तो हुन्छ, त्यही भएर हामी दिदी नै भन्छौँ।
हाई, यो मेरो बहिनी फुपू भन्नु हामी टाढा हुन्छ फुपू भन्नु।
फुपू भन्यो भने फुपू हुन्छ परको। आउनु जाउँ तल। तल तपाईँहरूलाई अब तल कस्तो कस्तो तयारी हुँदैछ तपाईँहरू सबैलाई हामी देखाउनेछौँ के के हुँदैछ।
तल गएर आउन, यहाँ रोटी पकाउनु, यहाँ रोटी पकाउनु पर्यो नि।
7 दिनको पुराण लाग्नेछ हाम्रोमा साथीहरू। तर म भोलि फेरि गइ त हाल्छु, अनि फेरि पछि आउँछु। भोलि मासिक छ, त्यही भएर आएको।
19 गते कलश यात्रामा आउँछ।
अनि फेरि बबाल ब्लग जान्छ साथीहरू। पुराणको बेला चाहिँ सबैजनाले हेर्नु होला अनि सब्सक्राइब चाहिँ गरिहाल्नु है, नबिर्सिकन।
नाच्नुपर्छ।
न खतरा खतरा ब्लगहरू आउँछ पुराणको, दामी दामी, होइन दिदी?
मैले भने
नाचेको भन।
तिमीले भन्यौ, तिमी त भनिहाल्छौ नि। हल्लाउनु हौ। यसलाई यसको चकचक साथीहरू, यस्तो खतरा बन्दैछ है साथीहरू। अब हाम्रो पुराणको लागि तयारी हुँदैछ यहाँ। लु हाम्रो कान्छो केटोले माछा पालन गर्ने रहेछ है यहाँनिर। के के पालेको छ अरे भन त, भन्न।
माछा र कछुवा पाले भन्न।
कछुवा
कछुवा अरे,
अनि कुन फिस अरे, अनि कुन फिस अरे भाइ भन त अर्को कुन फिस पनि छ भन्दै थिइस् त, कुन फिस अरे यहाँ
कुन फिस छ भन त?
अघि भन्दै थिएँ त मलाई अस्ति नेपालीको कुन फिस
माछा र कछुवा पालेको छ अरे साथीहरू यहाँनिर। पछि ठुलो भएपछि माछा ठुलो हुन्छ नि, हाम्रो भाइले बेच्छ, तपाईँहरू किन्न आउनु होला होइन? नभन्नु। अङ्कल हेलो हेलो भन्नु न। यहाँ अँध्यारो देखिँदैन तर यहाँ पनि देखाउनु साथीहरू, यस्तो खतरा भयो। कहाँनिर हुन्छ दिदी उतो
यहाँबाट
यहाँ
मण्डप चाहिँ?
सिधै उता जाने।
उता सिधा अगाडि वहाँनिर चाहिँ हाम्रो मण्डप हुन्छ, बाहुनहरू बस्ने नि यहाँनिर सबैजना सुन्न बस्ने हुन्छ।
मैले पिठो हालेको माछाले नै खाइसक्यो होला।
सुन्न बस्ने
अनि यहाँनिर यति अग्लो बनाउँछौँ हामी उतो गरेर।
पानी नआइदियो एकदम राम्रो हुन्थ्यो साथीहरू हो भन्नु।
पानी आयो भने चाहिँ बिजोग हुँदैन, किनकि यो माथि तिरपाल पनि लाग्छ, पानी चुइँदैन नि त।
ओ भाइ, ओ भाइ, यहाँदेखि उठ्छ है, यहाँ बस्ने ठाउँ यहाँ यतिको अग्लो हुन्छ होइन?
मैले नि
त्यो लाग्छ।
कतिको लाग्छ?
मैले माछाको त्यहाँ
यतिको लाग्छ हो, त्यहाँदेखि लाग्छ।
यहाँदेखि।
माछाको मैले माछाको बारीमा पिठो हालेको चाहिँ खाइसक्यो होला मैले हेर्दा।
यहाँसम्म आउँछ होला हौ ठ्याक्कै।
ए हो, अनि यहाँसम्मको हुन्छ, किनकि पानी पऱ्यो भने यहाँनिर डुब्छ, त्यही भएर अग्लो बनाउने छौँ हामीले अरे क्या। एकदम राम्रो भएको छ है साथीहरू, ब्लग हेर्न चाहिँ नबिर्सिनु होला है सबैजनाले।
भनेर हाल्दैन।
हाम्रो चकचके भाइ मङ्की जस्तो हेर भाइ, सबै पसिना आइसकेछ फेरि।
यो त खलखली नै भइसक्यो हौ साँच्चै नै।
कति कुद्छ हौ आमामा।
मेरो पनि पछि नै पछि।
छोरीको पनि पसिनै पसिना आइरहेछ। हामी चाहिँ हेर्दैको हेरेछौँ साथीहरू,
उही साथीहरू, हामी नै आइरहेको छौँ।
दिदीलाई देखाएको देखाइ गर्नु पर्यो। रोटी बेल्न सघाउने भनेको त आन्टी रोटी बेल्ने, दिदीमा पकाउने।
म पनि भन्नु न,
उसलाई पनि भन्नु।
ए सुरक्षा चाहिँ के गरेको तिमी?
खाने होइन,
तिमी के गरेको?
मैले पनि गरेको।
रोटी पकाएको?
रोटी पकाएको भनिदिउ।
सुरक्षा झन् खतरा पो छ त। ए मोबाइल त्यहाँ आउँछ नि, हेलो साथीहरू भन्नु थालिहाल्छ।
मलाई पनि भन्नु न भन्दैछु।
बानी बानी।
हेलो।
हेलो साथीहरू भन न।
म रोटी एउटा पकाउनु।
अहिले लास्टमा अहिले खाइसक्नु, लास्टमा पकाउनु।
तँ पकाउने? तँलाई आउँछ पकाउन?
लास्टमा ल, लास्टमा।
आउँछ।
साथीहरू सुरक्षाको सुता हेर्नु है, फस फस दिइरहेको छु। सबैजना सुतिसक्नुभयो, अब म पनि सुत्छु। आजको भिडियो के कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला। ए अनि म माइत किन आएको थिएँ भन्दा है, हाम्रो आमाको भोलि मासिक छ, यो चाहिँ लास्ट मासिक हो। अनि यसपछि चाहिँ अब पछि वर्षदेखि क्या मैले तपाईँलाई देखाइहालेँ पुरानो पनि हुँदैछ भनेर। अनि त्यही भएर नयाँ नयाँ ब्लग हेर्नु छ भने साथीहरू, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ब्लगहरू हेर्नु छ भने सब्सक्राइब गर्नु होला। अनि साथसाथै आजको भिडियो यही एन्ड गर्न चाहेँ। भिडियो ब्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। Okay bye, do not forget like, share and subscribe भन्दै stay tune. Okay bye, good night.